नमस्कार, पब्लिक विशेषमा तपाईलाई हार्दिक स्वागत छ। क्यामेरामा लोकेन्द्र मानन्दरसँगै म घनश्याम पाण्डे उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, आजदेखि होटल सङ्घ पोखराले आयोजना गरेको 21औं संस्करणको फेवा नववर्ष महोत्सव सुरु भएको छ पोखराको लेकसाइडमा। यहाँ धुमधामका साथ आज सुरु भएको छ र पर्सिसम्म रहनेछ, अर्थात् 83 सालको वैशाख 1 गतेसम्म सञ्चालन हुनेछ। र आज यहाँको विभिन्न झाँकी र्यालीको प्रदर्शन भएको छ। यसै गरेर यहाँका विभिन्न गतिविधिहरू हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। यसै गरेर आयोजकसँग पनि हामीले केही कुराकानी गर्नेछौँ। तपाईँले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। हरिः ॐ। मा स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा।
आन्तरिक पर्यटक सङ्घ खाना, संस्कृति र पर्यटन भन्ने मूल नाराका साथ नेपाली नयाँ वर्ष मनाऊ भन्ने उद्देश्यले फरक शैलीमा हामीले कार्यक्रम गरेका छौँ। हो, हामीलाई कता कता अलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ। यो पहिलो पटक अप्ठ्यारो फिल हुनु स्वाभाविक पनि हो। हामीले जिल्ला प्रशासन कार्यालयबाट सहायक प्रमुख जिल्ला अधिकारीहरू बोलाएका छौँ, सुरक्षा निकायका चारै निकायबाट चाहिँ प्रमुखज्यूहरूलाई बोलाएका छौँ, हाम्रा केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रा पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यहीँ राखेर हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ। यो हामी सुरुवात गर्दैछौँ। यहाँहरूको सहयोग र साथ भयो भने हामी हरेक प्रकारका मेला महोत्सव यसरी नै सुरु गर्नेछौँ भन्दै यहाँहरू सम्पूर्णको यो उपस्थितिप्रति सर्वप्रथम म स्वागत गर्न चाहन्छु। 21औँ फेवा नववर्ष महोत्सव यहाँहरूको साथ सहयोगका कारण आज हामी यो संस्करणमा उद्घाटन समारोहमा आइपुगेका छौँ। हिजो हामीले यही नजिकैको वसुन्धरा पार्क, यही नजिकैको कोमागाने पार्क, क्याम्पिङ चौरमा 16औँ संस्करणसम्म कार्यक्रम गऱ्यौँ निश्चित ठाउँमा। करिब 5 वर्ष अगाडि यो हाम्रो 5औँ संस्करण हो। 17औँ संस्करणबाट आज हामी 21औँ संस्करणसम्म यो महोत्सवलाई सडकमा ल्याएका छौँ। परिमार्जित गर्दै फरक शैलीमा ल्याउँदै अहिले हामी निःशुल्क आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यो कार्यक्रम, अघि हाम्रो जीवन दाहालज्यूले धेरै कुराहरू राख्नुभयो, सांस्कृतिक कार्यक्रम र खानाहरू हामी बाटोमा पस्किन्छौँ। यहाँ आएका पर्यटकहरूलाई टिकट नकाटिकन अवलोकन गर्न सकिन्छ। हरेक ठाउँमा हामी खहरे चोकबाट यो ठाउँसम्म हरेक चौतारामा विभिन्न सांस्कृतिक कार्यक्रमहरू राख्छौँ। आज हामी उद्घाटन पश्चात उद्घाटनकै बिचमा पनि सातै प्रदेशका सांस्कृतिक कार्यक्रमहरू यो ठाउँमा चाहिँ प्रदर्शन गर्दैछौँ। त्यसै कारणले हामीले प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई त्यो ठाउँमा राखेका छौँ र हामी यसलाई धेरै वक्ताहरू हामीसँग हुनुहुन्न, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई मात्रै यो मञ्च चाहिँ प्रदान गर्नेछौँ। बाँकी कलाकारज्यूहरूले हामीहरूलाई हाम्रो संस्कृति प्रदर्शन गर्नुहुनेछ। त्यसै पश्चात करिब 1-1.5 घन्टा पछाडि यो कार्यक्रम समापन पछाडि हामी यही मञ्चबाट सांस्कृतिक कार्यक्रमलाई निरन्तरता दिँदै बेलुका 6 बजे पछाडि युवाहरूलाई लक्षित लाइभ म्युजिक प्रदर्शन गर्नेछौँ र बिचका हरेक ठाउँहरूमा हामीले 3 ठाउँमा स्टेज बनाएका छौँ, सेन्टर पोइन्ट, गौरीघाट र यो ठाउँमा। यी तिनै ठाउँमा यसै प्रकारका कार्यक्रम प्रदर्शन गर्नेछौँ। फरक शैलीका 15 भन्दा बढी पञ्चे बाजालाई हामीले प्रतियोगितामा ल्याएका छौँ। हामी दुलाको घर खरे चोकलाई मान्छौँ भने यो ठाउँ दुलैको घर र त्यहाँबाट दुला लिएर उहाँहरू यहाँ आउनुहुन्छ, यहाँबाट चामदारीमा दुलै लिएर त्यो ठाउँमा फर्किनुहुन्छ। त्यसकारण हाम्रा पर्यटकहरूले, आन्तरिक तथा बाह्य पर्यटकहरूले मनोरञ्जन लिनुहुनेछ, सांस्कृतिक देख्नुहुनेछ। त्यति मात्रै होइन, हामीले अहिले MRR का जुन भजनहरू अहिले प्रचलित छन् त्यही ग्रुपको साथीहरू हामीसँग हुनुहुन्छ। भजन चुटका पनि विभिन्न प्रकारका विभिन्न ठाउँमा हामी देखाउनेछौँ। गन्धर्वको लोक हुँदै गइरहेको सारङ्गी, त्यसलाई पनि हामीले अघि यहाँहरूले देख्नुभयो, मञ्चको अगाडिबाट उहाँहरूले प्रदर्शन गरेर जानुभयो। त्यस्ता प्रकारका सारङ्गीहरू पनि हामीले देखाउनेछौँ हाम्रा पर्यटकहरूलाई। त्यस्तै गरी हाम्रो विवाहमा देखाइने हाम्रा दिदीबहिनी आमाहरूले चाहिँ खेल्ने रतेउलीलाई हामी सडकमा ल्याउनेछौँ। हाम्रा 5 स्टारदेखि सामान्य होटलका खानाहरू हाम्रा सदस्य होटलज्यूहरू, रेस्टुरेन्टका साथीहरूले बाहिर पस्किनुहुनेछ सामान्य रेटमा। यी गतिविधिहरू हामी तिनै दिन गर्नेछौँ यहाँहरूको साथमा। 2082मा यहाँहरूका हुन नसकेका, गर्न नसकेका, नभ्याइएका कामहरू 2083मा पुरा हुनेछन्। नेपाली नयाँ वर्ष 2083को यहाँहरूलाई अग्रिम शुभकामना पनि यही मञ्चबाट टक्राउन चाहे। यहाँहरूको यो गरिमामय उपस्थिति नै हाम्रो कार्यक्रमको 50% भन्दा बढी सफलता हो भन्ने आयोजक र म संयोजकको तर्फबाट पनि व्यक्त गर्न चाहन्छु। पुनः यहाँहरूलाई तिनै दिन हाम्रो यो कार्यक्रममा साथ दिनुहुनेछ भन्दै आफ्नो कार्यव्यस्तताको बावजुद पनि जिल्ला प्रशासन कार्यालयका प्रमुख रुद्रादेवी शर्माज्यू सिडिओ साहब हाम्रो प्रमुख अतिथिको रूपमा आइदिनु भयो, उहाँलाई म विशेष विशेष धन्यवाद दिँदै सुरक्षा निकायका चारै प्रकारका सुरक्षा निकायका प्रमुखज्यूहरूलाई यही मञ्चबाट विशेष विशेष धन्यवाद दिँदै हामीलाई प्रबन्धनका लागि नेपाल पर्यटन बोर्ड, उद्योग तथा पर्यटन मन्त्रालय, पोखरा महानगरपालिका, प्रायोजकहरू, सहप्रायोजकहरूज्यूलाई पनि विशेष विशेष धन्यवाद दिँदै हामी पर्यटनसँग आबद्ध सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरूलाई पुनः म धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। जय होटल सङ्घ, जय पर्यटन।
यहाँहरूलाई थाहा नै होला, अहिले नयाँ सरकार आइसकेपछि हामी होटल सङ्घ नेपालले पनि उहाँहरूलाई भेटेको थियौँ, सरकारको विभिन्न प्रतिनिधि र मन्त्रीज्यूहरूसँग। र अहिले के कुरा भइरहेछ भने पोखरा भनेको पर्यटनको क्यापिटल हो। यहाँ विभिन्न किसिमको लेकहरू छ र धेरै लेकहरूमा अहिले हामी फेवातालको कुरा गरिरहेछौँ र विभिन्न लेकहरू छ। यसमा व्यक्तिगत रूपमा मैले पनि अन्तर्राष्ट्रिय चेन नेपालमा ल्याउने तर्खरमा चाहिँ पोखराबाटै सुरुवात गर्दैछौँ, किनभने पोखरासँग हाम्रो लगाव, स्पेसली मेरो व्यक्तिगत लगाव पनि लास्ट 30 वर्षदेखि नै छ। र एउटा नयाँ सुरुवात चाहिँ यसै वर्ष, यो नयाँ वर्षमा एउटा के भन्नु चाहिँ यसै वर्ष हामीले एउटा सुरुवात चाहिँ गर्दैछौँ पोखराबाटै। र होटल सङ्घ नेपालको यसपालि चाहिँ हामी नयाँ दिल्लीमा 28 र 29 तारिक चाहिँ देशभरि सातै प्रदेशबाट चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले चाहिँ नयाँ दिल्लीमा एउटा विशेष किसिमको कार्यक्रम, त्यो चाहिँ नेपाल टुरिज्म बोर्ड, हाम्रो नेपाली एम्बेसी, र सबै हाम्रो जति पनि नेपालभरि छरिएको जति पनि च्याप्टर्सहरू छ, स्पेसली मैले चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो लक्ष्मणजीलाई पोखराबाट चाहिँ सबभन्दा बढी पार्टिसिपेसन चाहिँ मैले अपेक्षा गरेको छु। किन भन्दाखेरि चाहिँ अहिले हामीले एउटा चाहिँ वेडिङ डेस्टिनेसन जुन नौलो कुरा, किनभने यो वेडिङ डेस्टिनेसन प्लानिङ पोखरा चाहिँ हरेक किसिमले वेडिङ डेस्टिनेसन स्पेसली भारतीयहरूको लागि चाहिँ एकदमै ठुलो क्षेत्र हुनसक्छ। किनभने मैले विगत 2 वर्षदेखि चाहिँ के देखिरहेको छु भने यहाँ भेजिटेरियन फुड इन्डियन टुरिस्टको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको फुड हो, जुन मैले अहिले लेकसाइडमा पनि धेरै किसिमको यो इन्डियन मारवाडी खानाहरू अहिले नयाँ नयाँ प्रस्तुतिहरू देखिरहेको छु। त्यसैको रूपमा मलाई लाग्छ यो स्ट्रिट फेस्टिभलमा नि त्यो किसिमको प्रस्तुतिहरू हुन्छ। र हामीले यो वेडिङ डेस्टिनेसन र ओटिएस भन्छ, यो चाहिँ हामीले जति पनि अनलाइन ग्लोबल अनलाइन पोर्टलहरूको पनि हामीले एउटा भेट गरिरहेछौँ। र जुन अहिले जुन द्वन्द्व भइरहेछ त्यो लङ हल टुरिस्ट चाहिँ मलाई लाग्छ हाम्रो इन्फर्मेसन के आइरहेछ भने 50% क्यान्सलेसनको चाहिँ मेबी हुने एउटा, त्यसले गर्दाखेरि पोखराले चाहिँ के गर्न सक्छ भने रिजनल टुरिज्म र डोमेस्टिक टुरिज्मलाई एकदमै बढुवा दियो भने मलाई लाग्छ यो वर्ष पनि पोखराले हायर अकुपेन्सी लिन सक्छ। त्यसले गर्दाखेरि पोखराले रिजनल टुरिस्ट स्पेसली इन्डिया र चाइनालाई फोकस गर्नुपर्छ र डोमेस्टिक पर्यटनलाई गऱ्यो भने चाहिँ मलाई लाग्छ पोखरामा भएको जति पनि हाम्रा होटल मेम्बर साथीहरूलाई चाहिँ यसपालि पनि अकुपेन्सी बढाउन चाहिँ सहयोग हुन्छ। होटल सङ्घ नेपालको यसपालि हाम्रो लक्ष्य पनि के छ भने डोमेस्टिक पर्यटनलाई पनि बढावा दिने हो। नेपाल टुरिज्म बोर्डसँग हामी एकदमै ठुलो सहकार्य गर्दैछौँ। पर्यटन मन्त्रालयसँग पनि यही किसिमको नयाँ नयाँ पोलिसिजहरूको कुरा पनि आइरहेछ। यसबारेमा मैले धेरै कुरा त भन्न चाहँदैन किनभने यो हाम्रो डिस्कसन स्टेजमा छ। जब हुन्छ यहाँहरूलाई थाहा नै होला न्युज मिडियाबाट चाहिँ। मलाई चाहिँ धेरै ठुलो होप छ कि स्टेबल गभर्मेन्ट भयो भने चाहिँ स्टेबल किसिमको पोलिसिजहरू टुवर्ड्स टुरिज्म बिजनेसलाई चाहिँ आउँछ भन्ने मलाई लागेको छ। र त्यो भयो भने चाहिँ सोचाइ चाहिँ के छ भने 11-12 लाख 13 लाख पर्यटन नेपालमा अहिले भित्रिरहेको छ। तर नेपालको क्यापेसिटी, हाम्रो होटल सङ्घ नेपालको मेम्बरहरूको यहाँहरूलाई थाहा छ कि थाहा छैन, क्यापेसिटी, अकुपेन्सी क्यापेसिटी चाहिँ झन्डै 25 देखि 30 लाख पर्यटकको लागि अलरेडी छ। भनेपछि हाम्रो त्यो डेफिसिट चाहिँ अलमोस्ट तपाईँको 50% भन्दा बढी त हामीले त्यसै पनि बढाउनु पर्ने देखिसकेको छ। सो आइदर हाम्रो एयरपोर्टको एक्सपान्सन या एयरपोर्टको चलायमान बनाउनु पर्ने कुराहरूको कुरा आइरहेछ र रोड कनेक्टिभिटी मलाई लाग्छ अहिलेको सरकारबाट पनि धेरै फोकस चाहिँ यो कनेक्टिभिटीमा भइरहेछ। पोखरा आउँदाखेरि पनि अभियसली मुगलिङबाट यहाँ आउँदाखेरि अर्कै संसार जस्तो लाग्छ हामीलाई, जुन किसिमको हामी त एउटा सिल्क रोड पनि भन्छौँ जुन एकदमै राम्रो व्यवस्थित रोड छ। त्योभन्दा उता मुगलिङ पछि चाहिँ अलिकति एउटा अलिकति प्रब्लम देख्छु। यो भयो भने चाहिँ पोखरा यदि 3 घन्टामा आउन सक्यो काठमाडौँबाट, जुन चाहिँ टनल भयो भने मलाई लाग्छ काठमाडौँमा इभी भेहिकल लिएर बसिरहेका साथीहरू हुनुहुन्छ, जुन हाम्रै साथीभाइहरू हुनुहुन्छ, 70 वर्ल्डको 70% अहिले जुन वर्ल्डमा चाहिँ वर्ल्ड रेकर्ड सेकेन्ड छ, वर्ल्डको सेकेन्ड चाहिँ इभी भेहिकल चाहिँ हाम्रो यहाँ सेल भइरहेछ। सो इभी भेहिकलवालाहरूलाई मात्र हामीले कार र्याली र विभिन्न किसिमको प्रवर्धन गऱ्यो भने पोखरामा पोखरा फर वान सिजन होइन, पोखरा फर अल सिजन गर्न सकिन्छ र पोखरा त्यसको लागि मलाई लाग्छ तयार छ। यही भन्दै यहाँहरूलाई शुभकामना यो फेस्टिभलको लागि।
सर्वप्रथम होटल सङ्घ पोखराले नयाँ वर्ष 2083 नेपाली नयाँ वर्षको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गर्नुभयो। यो विगतदेखिको कार्यक्रमलाई यहाँहरूले निरन्तरता दिनुभयो र आयोजकज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो नयाँ आउँदै गरेको नयाँ वर्ष 2083 को उपलक्ष्यमा हार्दिक यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले हेरिरहेका छौँ, अहिले होटल सङ्घ पोखराले यो कार्यक्रम आयोजना गर्नुभएको छ। यो हरेक विभिन्न परिस्थितिमा पनि यो विगतको कार्यक्रमहरूलाई एकदमै निरन्तरता दिएर यसलाई संस्थागत गराउनको लागि, यसलाई स्थायित्व गराउनको लागि सबैले जुन मेहनत, परिश्रम, अठोट गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय लाग्छ। यहाँका होटल, रेस्टुरेन्ट, पर्यटन सम्पूर्ण व्यवसायीहरूको मैले हेरिराखेको छु एकदमै एकता, समन्वय, एउटा अठोट र एक आपसमा सहयोगको भावना अत्यन्तै उदाहरणीय मानिन्छ। पोखरा ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर पोखरा, पर्यटनको राजधानी।
आन्तरिकदेखि बाह्य पर्यटकहरू भित्रिने मुख्य थलो र हरेक सिजनको लागि पर्यटनको क्षेत्र बन्दै गइरहेको अवस्था छ। यो क्षेत्रमा यस्ता महोत्सवहरूको आयोजनाले गर्दा यो अहिलेकै महोत्सवको आयोजनामा पनि पर्यटन, संस्कृति र खानालाई मुख्य आधार मानेर यो महोत्सव आयोजना गर्नुभएको छ। हामीले हेऱ्यौँ विभिन्न यो झाँकीमा, र्यालीमा एकदमै यहाँको कला संस्कृति हामीले चाहिँ एउटा लोप हुन लागिसकेका विभिन्न किसिमका बाजाहरू, परम्परागत नृत्यहरू हामीले हेरिरहेका छौँ। यो जोगाउनु सामान्य कुरा होइन। अहिले आधुनिकताको नाममा यो परम्परालाई, यो कला र संस्कृतिलाई जोगाएर एक किसिमको एक आपसमा सामाजिक सद्भाव, एकता र संस्कृतिको प्रवर्धन गर्नको लागि एकदमै सहयोग पुगेको छ। यस्ता कार्यक्रमहरूले आन्तरिक पर्यटनमा प्रवर्धन हुने, व्यवसाय प्रवर्धन हुने र हाम्रा मूल्य, मान्यता, संस्कृतिको संरक्षण र सम्वर्धन हुनको लागि अत्यन्तै ठुलो भूमिका खेलेको हुन्छ। र यसमा हरेक किसिमको चुनौतीहरूमा र समस्याहरूमा पनि यहाँका होटल व्यवसायीहरूले पुर्याउनु भएको योगदानप्रति हामीले हेरिरहेका चाहिँ छौँ। र यो अहिले नेपाली नयाँ वर्ष र यो अहिले बिदाको अवसर पनि पारेको अवस्था छ र सबैलाई एकदमै घुम्नको लागि, मनोरञ्जन लिनको लागि पनि एकदमै उपयुक्त, हाम्रो मौसमले पनि एकदमै उपयुक्त समय रहेको छ। त्यो अवसर पारेकोमा यो आजको यो कार्यक्रम जुन आयोजक 3 दिनसम्म सञ्चालन हुने यो कार्यक्रमको हामीले एकदम भव्य सफलताको शुभकामना र सबैलाई यो अवसरको सदुपयोग हुनको लागि, यहाँ मनोरञ्जन लिनको लागि र हाम्रा कला संस्कृतिहरूको चाहिँ अझै संरक्षण र सम्वर्धन गर्ने र यहाँका राम्रा कुराहरूको चाहिँ अझै हामीले बाहिरसम्म प्रचार प्रसार गर्न सक्ने वातावरण बनाउनको लागि यहाँहरू जसरी खट्नु भएको छ निरन्तर रूपमा र अझै पनि यो कुरा सबैजना मिलेर यसलाई अगाडि बढाउनु पर्ने जरुरत छ। यसमा भोलिदेखि, आज हामीले ठिकठिकै हेरिरहेका छौँ, भोलिदेखि अझै सहभागिता सङ्ख्या बढ्नेछ। बाहिरबाट आउने आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटकहरूको पनि सङ्ख्या बढ्नेछ। सुरक्षाका हिसाबले हाम्रो सबै तहको नेपाल प्रहरी, सशस्त्र लगायत सबै तहको सुरक्षा प्रबन्ध, ट्राफिक व्यवस्थापनहरूलाई हामीले व्यवस्थित गरिएको छ। पक्कै पनि यहाँहरूले पनि आफ्नो जिम्मेवारी र यसमा चाहिँ हामीले लागू गरिएका नियम र मापदण्डहरूको सभ्य रूपमा पालना गरेर यो महोत्सवलाई एकदमै हर्षोल्लासका साथ बिताउनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यहाँ अब आगामी दिनमा चाहिँ सातैवटा प्रदेशको विभिन्न सांस्कृतिक कार्यक्रमहरू, प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गर्ने यहाँहरूले लक्ष्य लिनुभएको छ। त्यो कार्यक्रमको पनि हामीले भव्य सफलताको शुभकामना व्यक्त गर्छौँ। र पोखरा र हाम्रो सबै नेपालीहरूको संस्कार शैलीले गर्दा हाम्रा पर्यटकहरू, बाह्य देखाएका आन्तरिक पर्यटकहरू पनि यही सम्झेर विदेशको कुना कुनासम्म पुग्दा पनि यही नेपाली संस्कार र शैली र हामीले पस्किने जुन खाना पस्किने व्यवहार र यो खानाको मौलिकताले गर्दा एकदमै आकर्षित भएको र हामी बाहिर जाँदा पनि नेपालीहरूले को बयान गरेको सुन्दा हामीलाई बाहिर पनि हर्ष लाग्छ। यो यत्तिकै भएको होइन, यो पोखरामा छुट्टै किसिमको अद्भुत क्षमता हामीले देखिरहेका चाहिँ छौँ। यो सबै ठाउँमा यस्तो छैन। यो हुनुको पछाडि सबैको योगदान अतुलनीय रहेको हामीले पाइरहेका छौँ। हामीले हेऱ्यौँ अगाडि झाँकीमा पनि धेरै आमा समूह, सञ्जालहरू, दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो संस्कृति र यो पहिचान जोगाउनको लागि अत्यन्तै मिहिनेत गरेको हामी देखिरहेका छौँ। यहाँका पर्यटन व्यवसायी, होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी, यहाँ आबद्ध सबै व्यक्तित्वहरूको चाहिँ यो समन्वय र एकता अत्यन्तै प्रशंसनीय रहेको हामीले पाउँछौँ। र यो होटल सङ्घ पोखराले आयोजना गरेको कार्यक्रम यो होटल सङ्घको मात्र होइन, हामी सबैको कार्यक्रम भनेर हामी सबैले उहाँहरू सबैलाई एक आपसमा सहयोग गर्नुपर्छ। यसका सबै प्रायोजकहरू, यसमा आबद्ध सबै सङ्घ संस्थाहरू, सहयोग गर्ने सबै निकायहरूलाई पनि म हार्दिक धन्यवाद र यसलाई हामीले एकदमै सफल पारौँ, यसको राम्रो प्रचार प्रसार गरौँ। पोखरा सधैँ सुरक्षित छ, सधैँ सुन्दर छ र घुम्न लायक ठाउँ छ भन्ने किसिमको सन्देश हामीले पुर्याउँ। र यो वर्ष पनि भ्रमण वर्ष जुन हामीले आयोजना पनि गरिएको छ, त्यसको सन्देशलाई अझै हामीले राम्रो तहमा पुर्याउनु पर्ने हुन्छ। यति भन्दै यो आयोजक होटल सङ्घ आयोजक चाहिँ संस्थालाई र यसमा आबद्ध सबै सङ्घ संस्थाहरूलाई, सबै होटल व्यवसायीहरूलाई यो कार्यक्रमको भव्य सफलताको म शुभकामना व्यक्त गर्छु। यहाँहरूसँगै हामी सबै सुरक्षा निकायसँगै छौँ। यहाँहरूको मनोबल खस्किन हामी दिँदैनौँ भन्ने मैले यो प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यति बेला हामीसँग होटल सङ्घ पोखरा नेपालका निवर्तमान अध्यक्ष विकल तुलाचनजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार।
हजुर नमस्ते।
अब विकल सर, तपाईँहरू 21औं संस्करणको यो महोत्सव गर्दै आइरहनु भएको छ। आज 21औं संस्करणमा हामी आइपुगेका छौँ। सुरुवातको दिन र आजको दिनसम्म आइपुग्दाखेरि कसरी हेर्नु भएको छ? तपाईँहरूले सोचे अनुसारकै महोत्सव हुँदै गएको छ कि महोत्सव गर्नको लागि गरिरहनु भएको छ?
निश्चय पनि अब आज हामी 21औं संस्करणसम्म आइपुग्दाखेरि हामीले अनेक आरोह अवरोहहरू हामी पार गर्दै आइरहेका छौँ। लगभग 12औं 13औं संस्करणसम्म आउँदाखेरि अब त्यतिखेर अब नेपाली नयाँ वर्ष मनाउने त्यति प्रचलन पनि छैन। त्यसको साथसाथै नेपालमा घुम्ने एउटा संस्कृति पनि बसिसकेको थिएन र पछिल्लो क्रममा चाहिँ अब नेपालीहरू पनि कुनै अवसर पारेर घुमघाम गर्ने भन्ने एउटा संस्कृति खालको अवसरहरू उहाँले खोज्नु भइरहेको थियो। यसैमा चाहिँ हामीले चाहिँ नयाँ वर्ष महोत्सव मनाएर पोखरामा चाहिँ उहाँहरूलाई स्वागत गर्ने खालको कार्यक्रम चाहिँ हामीले महोत्सव कार्यक्रम हामीले विगतदेखि गर्दै आएका छौँ र निश्चय पनि यो 21औं संस्करणसम्म आउँदाखेरि आन्तरिक पर्यटकहरू चाहिँ बढोत्तरी भएको हामीले पाएका छौँ र सँगसँगै नेपाली संस्कृतिहरू मनाउनुपर्छ भन्ने खालका कुराहरू चाहिँ अब आम मानसमा पुगेको छ र सँगसँगै विदेशीहरूलाई पनि नेपाली नयाँ वर्षको उहाँहरूलाई चाहिँ अनुभूत गराइरहेका छौँ। यसले गर्दाखेरि नेपाली संस्कृतिहरूलाई हामीले उजागर गर्ने, प्रवर्धन गर्ने कार्यक्रम सँगसँगै भइरहेको हामीले चाहिँ महसुस गरेका छौँ।
खासमा हामीले यो महोत्सव गर्नुको उद्देश्य चाहिँ के हो?
मुख्यतः अब हामीले कुनै पनि चिजहरूको हामीले प्रवर्धन गर्न त्यसको अवसर चाहिन्छ। त्यसैले अब विगतमा अब हामी नेपाली नयाँ वर्ष चाहिँ आउने जाने क्रम थियो र खालि चाहिँ हामी चाहिँ एउटा साधारण रूपले चाहिँ अब हामीले भित्ते पात्रहरू पल्टाउने र कुनै कार्यक्रमहरू नगर्ने थियो, नगर्ने मात्रामा हुन्थ्यो र त्यसलाई नै हामीले चाहिँ मौका छोपेर चाहिँ एउटा महोत्सवको रूपमा पर्यटकीय महोत्सवको रूपमा हामीले चाहिँ मनाउन गएका छौँ। यसको मुख्य उद्देश्य चाहिँ पोखरामा बढीभन्दा बढी आन्तरिक पर्यटकहरू चाहिँ यहाँ निम्त्याएर चाहिँ बढी चाहिँ आर्थिक चलायमान गर्नु भन्ने नै थियो र सांस्कृतिक पक्षहरूलाई उजागर गर्ने भन्ने नै थियो र त्यसमा चाहिँ अब हामी चाहिँ सफल भएको हामी ठान्दछौँ।
अब अन्य बेलाको महोत्सवभन्दा यो संस्करणको भनौँ न, यो संस्करणको महोत्सवमा चाहिँ फरक के छ?
निश्चय पनि यस पटक चाहिँ अब हामीले विगतमा पनि हाम्रो मुख्य थिम चाहिँ महोत्सवको चाहिँ उद्देश्य चाहिँ सांस्कृतिक खाना र पर्यटन भन्ने नै छ, तर त्यो चाहिँ हाम्रो मुख्य थिम नै हो र यसलाई नै हामीले चाहिँ मुख्य आधार बनाएर यस पटक चाहिँ हामीले चाहिँ विभिन्न सांस्कृतिक पक्षहरूलाई चाहिँ हामीले उजागर गर्न कोसिस गरिरहेका छौँ। र यो लगभग 2-3 किलोमिटरको मुख्य सडकमा चाहिँ विभिन्न सांस्कृतिक गतिविधिहरू तिनै दिन चाहिँ सम्पन्न आयोजना हुन गइरहेको छ। हाम्रो यस महोत्सव चाहिँ चैत 29 गतेदेखि वैशाख 1 गतेसम्म यो लेकसाइडको 2-3 किलोमिटरको मुख्य सडकमा हुने गइरहेको भएर त्यसलाई चाहिँ खुला रूपमा चाहिँ प्रदर्शन गर्ने भएको हुनाले चाहिँ यो बिल्कुल चाहिँ विभिन्न खालको पृथक खालको महोत्सव छ र यो निःशुल्क खालको, यसमा कुनै शुल्क लाग्दैन। र यसमा चाहिँ हामीले चाहिँ मुख्य चाहिँ सांस्कृतिक पक्षलाई चाहिँ हामीले प्रवर्धन गर्न कोसिस गरिरहेका छौँ।
जस्तो अङ्ग्रेजी नयाँ वर्ष र नेपाली नयाँ वर्षमा चाहिँ आउने दर्शकहरूको सङ्ख्यामै फरक पर्ने, अब अङ्ग्रेजी नयाँ वर्षमा लेकसाइडमा खुट्टा हाल्ने ठाउँ नहुने साँझ पख, तर नेपाली नयाँ वर्षमा चाहिँ त्यस्तो नभेटिने, नेपालीले नै नयाँ वर्षलाई बढी अङ्ग्रेजी मनाएको हो कि भनेर पनि गुनासो धेरैको आउने गर्छ। अलि धेरै दर्शक ल्याउनको लागि, अझै यो नेपाली नयाँ वर्षलाई अझ भव्य बनाउनको लागि तपाईँहरूको भनौँ न यो अहिले जुन तपाईँले भनेका कार्य बाहेक आगामी दिनमा के गर्यो भने चाहिँ दर्शकहरूको सङ्ख्या अङ्ग्रेजी नयाँ वर्षमा जस्तै आउँथ्यो होला, के लाग्छ हजुरलाई?
निश्चय पनि अब अङ्ग्रेजी नयाँ वर्षमा चाहिँ अब विभिन्न अब नेपालमा चाहिँ हाम्रो पाश्चात्य संस्कृतिहरूले पहिलादेखि नै अलिकति बढी चाहिँ प्रवर्धन भइरहेको पाउँछौँ। त्यसलाई नै चिर्नलाई चाहिँ हामीले चाहिँ यो खालको महोत्सवहरू गरेका छौँ। र अङ्ग्रेजी नयाँ वर्ष महोत्सवमा चाहिँ अलिकति सुनसान भएको अवस्थामा र मौसम पनि अलिकति अनुकूल नै रहन्छ र त्यतिखेर चाहिँ अब उल्लेख्य मात्रामा चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ आउने गरिरहनु भएको छ। र त्यसलाई चाहिँ अब सँगसँगै हामीले चाहिँ यो पर्यटकको मुख्य सिजन पनि हो र हामीलाई चाहिँ अलिकति चाहिँ हाम्रो एउटा प्रकृतिले चाहिँ त्यति साथ दिँदैन र त्यसको बावजुद पनि हामीले चाहिँ अब यस खालका गतिविधिहरू हामीले बाहिर नै हामीले पस्किन प्रस्तुत जमर्को गरिरहेका छौँ। र मलाई लाग्छ यही चिजलाई चिर्नलाई चाहिँ हामीले यस खालका गतिविधिहरू हामीले गर्दै रहेका छौँ। र आगामी दिनहरूमा हजुरले भने जस्तै अङ्ग्रेजी नयाँ वर्ष जस्तै नेपाली नयाँ वर्षमा पनि उल्लेख्य मात्रामा आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरू आउने नै छन्, उहाँहरूको आवागमन हुनेछ। र विशेष गरी अब केही समय अगाडिदेखि चाहिँ आन्तरिक मात्र होइन, यो भारतीय क्षेत्रीय पर्यटकहरू पनि पोखरामा आगमन बढिरहेको हामीले महसुस गरेका छौँ। र किनभने अब यो चाहिँ बिस्तारै रूपले सुस्त रूपले अगाडि बढिरहेको छ र यसको मूल उद्देश्य चाहिँ नेपाली नयाँ वर्ष महोत्सवलाई प्रवर्धन गरेर उल्लेख्य मात्रामा आन्तरिक पर्यटन तथा अन्तर्राष्ट्रिय पर्यटकहरू पोखरामा भित्राउनु नै हो। र मलाई लाग्छ योतर्फ चाहिँ हामी उन्मुख छौँ र हामीले चाहिँ त्यही अनुसार चाहिँ रूपान्तरण हुँदै यो अझै कार्यक्रमहरूलाई अझै प्रवर्धन गर्दै र ठुलो रूपमा चाहिँ यसलाई अझै विस्तृत गर्दै जानुपर्छ भन्ने लाग्दछ।
अब हामी कार्यक्रमको निकै अन्तिम चरणमा पनि छौँ हजुरसँग कुराकानीको। विशेष गरेर धेरैले आवाजहरू उठाइरहने पोखरा पर्यटकीय राजधानी पनि हो, त्यसमाथि लेकसाइड पर्यटकीय क्षेत्र पनि हो। यद्यपि यहाँ सार्वजनिक शौचालयहरू छैन, मान्छेहरू हजारौँ यहाँ आउनुहुन्छ तर शौचालय नपाउने अवस्था छ। तर महोत्सवलाई व्यवस्थित गर्नलाई त्यो पाटो पनि अनिवार्य हो, तर आयोजक कुनै पनि आयोजकले चाहिँ त्यसलाई चाहिँ त्यो ध्यान दिएको पाइँदैन भनेर बाहिरबाट आउनेहरूले गुनासो गर्ने गर्नुहुन्छ। यसपटक चाहिँ के छ?
निश्चय पनि अब यो बाहिरी कार्यक्रम भएको भएर विशेष गरी अब हाम्रो पोखराको 2-3 लेकसाइड मुख्य सडकमा 2-3 किलोमिटरको अन्तरालमा चाहिँ अब विभिन्न रेस्टुरेन्टहरू, होटेलहरू, प्रतिष्ठान छँदैछ। त्यसमा चाहिँ अब उहाँहरूको सेवाहरू उपभोग गर्दाखेरि कुनै रेस्टुरेन्ट होटेलमा बसेर उहाँहरूले सेवा उपभोग गर्दाखेरि त्यहाँका शौचालयहरू र अन्य सुविधाहरू होइन उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ विभिन्न होटेल रेस्टुरेन्टहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई सम्पर्क गरिसकेका छौँ। तथापि अब यो कुराहरू चाहिँ निश्चय पनि पहिलादेखि नै हुँदै आइरहेको, यो विशेष गरी आपतकालीन सोच गर्ने पर्ने हुन्छ। त्यसलाई चाहिँ अब हामीले निश्चित ठाउँमा पहिलादेखि नै हामीले प्रयास गरिरहेका छौँ, किनभने यो बढी अब वडा र स्थानीय निकायसँग समन्वय गर्नुपर्ने हुन्छ र त्यस्ता खालकाहरू स्थानहरू पनि हामीले पर्याप्त रूपमा नपाएको अवस्था पनि हो। तर हाललाई चाहिँ अब महोत्सवमा आउने पर्यटकहरूलाई चाहिँ विभिन्न होटल प्रतिष्ठान र रेस्टुरेन्टमा चाहिँ त्यहाँ जाँदाखेरि त्यहाँ अब सेवाहरू उपभोग गर्दाखेरि त्यही प्रतिष्ठानहरूमा चाहिँ उहाँहरूले चाहिँ त्यहाँका सुविधाहरू चाहिँ उपभोग गर्न सक्नुहुन्छ। त्यो व्यवस्था चाहिँ हामी महोत्सव आयोजक पक्षले चाहिँ मिलाइसकेको म जानकारी गर्दछु।
अब यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरू हुनुहुन्छ, महोत्सवमा कसरी निमन्त्रणा गर्नुहुन्छ, के भन्नुहुन्छ?
निश्चय पनि अब यो पब्लिक 4K television हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई म के भन्छु भने अब यो चैत 29 गतेदेखि वैशाख 1 गतेसम्म हामीले चाहिँ लेकसाइडको मुख्य सडक क्षेत्रमा चाहिँ 21औं संस्करणको फेवा नववर्ष महोत्सव आयोजना गर्दै गइरहेका छौँ। यसको मुख्य उद्देश्य चाहिँ अब पर्यटन प्रवर्धन गर्नु नै हो। यहाँको संस्कृति पक्षलाई उजागर गरेर यसको मुख्य अवसरमा चाहिँ यहाँहरू बढीभन्दा बढी पोखरामा भ्रमण गरी, आगमन भई भ्रमण गरी यो अवसर लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथसाथै यहाँ होटल प्रतिष्ठानहरूले विभिन्न छुटका कार्यक्रमहरू ल्याएको छ। प्रकाशित दर रेटमा 25% छुट प्रदान गरेको छ। यो पनि अब एउटा राम्रो मौका हो र यहाँ अब कुनै 3 दिनको महोत्सवमा र महोत्सव पश्चात पनि पोखरा भ्रमण गरी यहाँहरूले चाहिँ अब पोखरा र पोखरा मात्रै होइन, पोखराको अन्य क्षेत्रमा पनि भ्रमण गरी आफ्नो चाहिँ अब भनौँ न एउटा तालिका बनाएर भ्रमण यो पोखरा महोत्सव, यो फेवा नववर्ष महोत्सवलाई चाहिँ स्वागत गरिदिनु भने म विनम्र अनुरोध गर्दछु।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। यहाँहरूले एउटा मौका दिनुभयो र यो सम्पूर्ण पब्लिक 4K TV हेरिराख्ने दर्शक दीर्घहरूलाई चाहिँ म 2083को मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो धारणा यहीँ राख्दछु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, फेवा नववर्ष महोत्सव 21औं संस्करणको जारी रहेको छ। तपाईँ पनि पोखरा आउन सक्नुहुन्छ, लेकसाइड आउन सक्नुहुन्छ, यो महोत्सवमा रमाउन सक्नुहुनेछ र साँच्चै नेपालीहरूको उत्सव नयाँ वर्ष महाउत्सव बनाउनको लागि पनि तपाईँ सबै सबै आउनुहोला र तपाईँ सबै सबैलाई 2083 सालको मङ्गलमय शुभकामना पनि पब्लिक 4K टेलिभिजनको तर्फबाट व्यक्त गर्दछौँ। अहिलेलाई भने हाम्रो युनिटलाई बिदा दिनुहोस्। तपाईँ भने पब्लिक 4K television हेर्दै गर्नुहोस्। नमस्कार।